हेलो नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु। अहिले फाइनल्ली म चाहिँ जग निर्माण गर्ने ठाउँमा आइसकेको छु भने यहाँ हाम्रो श्रमदाताहरूले गिटी बोकिरहनु भएको छ, ओसारिरहनु भएको छ, पछाडि हेर्न सक्नुहुन्छ। र म चाहिँ त्यहाँ जग निर्माण गर्ने ठाउँमा चाहिँ वालहरू लगाइरहनु भएको छ, ढलाइहरू गरिरहनु भएको छ, त्यहाँनिर ढुङ्गा काट्ने कामहरू पनि भइरहेको छ। र त्यहाँनिर कस्तो प्रगति भयो, कस्तो काम भयो, आउटपुट कस्तो भइरहेको छ, त्यहाँको मिस्त्रीहरूले कस्तो काम गरिरहेको छ, इन्जिनियर साहबले के भन्दै हुनुहुन्छ, श्रमदाताहरूले कसरी काम गर्नुभएको छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई देखाउनको लागि चाहिँ म फिल्डमा जाँदैछु, जहाँ चाहिँ जग चाहिँ मजाले वालहरू लाउने काम, ढलाइहरू गर्ने कामहरू भइरहेको छ। म त्यहाँ गएर तपाईँहरूलाई रिपोर्टिङ गर्नेछु, जस्ताको तस्तै सत्य तथ्यमा टेकेर जस्ताको तस्तै देखाउने छु म। र यहाँ हाम्रो माथि एकजना हाम्रो श्रमदाता ढुङ्गा चाहिँ यसरी मिलाइरहेको देखिरहेको छु, किनभने यहाँ ढुङ्गा काट्ने काम हुन्छ। ल हेर्नुहोस्, यहाँ माथि हाम्रो सर माथि देखाइरहेको छु, ल हेर्नुहोस् है। नमस्कार है, काम जारी छ आज पनि।
हजुर। हजुर।
हिजो पनि तपाईँ ढुङ्गा काट्ने डिपार्टमै हुनुहुन्थ्यो, आज पनि त्यही छ, ढुङ्गा झार्दै हुनुहुन्छ।
हजुर। हजुर। ढुङ्गा यसरी अलिक मिलेको ढुङ्गा चाहिँ काटेर यो चुरो मिलाउनु पर्ने हुन्छ कि त्यो चुरो अलिक सजिलो।
ए
अब कता त्यो ह्यामर ठोकेर उ गर्ने, त्यसको लागि मिसिन लिएको छ, मिसिन काटेर चाहिँ त्यहाँनिर अलिक छिटोको लागि त्यस काम सुरु भइसकेको छ अब हिजो अस्तिदेखि।
हजुर, खतरा आउँदैछ।
हजुर।
ल तपाईँको नाम भनिदिनुहोस्।
मेरो रामकुमार राई हो।
ल रामकुमार राई हुनुहुन्छ उहाँ। ल हेर्नुहोस्, निरन्तर काम गरिरहनु भएको छ। हाम्रो यहाँको स्थानीय वरिष्ठ एकदमै पुराने हाम्रो मिस्त्री सर पनि हुनुहुन्छ यहाँ। सर, कस्तो काम भइरहेको छ?
एकदम राम्रो छ, गजब चलिरहेको छ।
गजब चलिरहेको छ है। ढुङ्गा आफै लिन आउनुभयो तपाईँ, मिस्त्री मान्छे बसेर मात्रै वाल लाउनु पर्ने होइन, तर काम गर्दै हुनुहुन्छ,
लिनुपर्छ सर, होइन वालै मात्र लगाएर त हुँदैन नि, ढुङ्गा सानो सानो ढुङ्गा पनि चाहिन्छ, आवश्यकता पुरा गर्नुपर्छ।
चाहिन्छ होइन।
हजुर।
फुर्ती फार्ती निकै छ होइन, के गर्नु, आफ्नै ठाउँमा पुल बन्दैछ।
के गर्ने अब, फुर्ती नगरेर त काम हुँदैन, फुर्ती गर्नुपर्ने हुन्छ।
हजुर, तपाईँलाई हेल्पर नचाहिँदो रहेछ, आफै स्वयं ढुङ्गा लिएर लगेर लाउनु पनि हुँदो रहेछ।
अब म मिस्त्री हुँ भनेर यो ल्याऊ सो ल्याऊ भन्ने कुरा मिल्दैन, सक्दो काम सबैले गर्नुपर्छ।
गर्नुपर्छ।
अब खालि मिस्त्री हुँ ढुङ्गा छैन भनेर बस्नु मिलेन, काम त गर्नु पर्यो।
झन् ठुलो मान्छेले धेरै काम गर्नुपर्छ भन्छ श्रमदाताहरू होइन, ठुलो ढुङ्गा बोक्नुपर्छ, धेरै काम गर्नुपर्छ भन्छ।
हजुर, ठुलो मान्छेले झन् ठुलो काम गर्नु।
तपाईँ पनि त एउटा सिनियर मिस्त्री हुनुहुन्छ, त्यो भएर काम गर्दै हुनुहुन्छ।
हजुर। हजुर।
ल हस्, धन्यवाद। ल हाम्रो मिस्त्री सरसँग मैले कुराकानी गरेँ। यहाँ हाम्रो जेनजी भाइ नमस्कार, के छ, आराम कुशल हुनुहुन्छ?
हजुर, नमस्ते। हजुर।
आज तपाईँ कुन डिपार्टमा पर्नुभयो, कुन काम गर्दै हुनुहुन्छ?
म अहिले गिटी ल्याउँदैछु।
ए गिटी ल्याउनुमा।
हजुर।
हिजो बालुवा ल्याउँदै हुनुहुन्थ्यो, आज गिटीमा।
हजुर। हजुर।
के छ, बोकेको बोकेकै हुनुहुन्छ, जिउ गलेको छैन नि?
यस्तो थकै मार्दै बोक्दै गर्ने सबैजना मिलेर।
ए, भनेपछि असहज छैन, ठिकै छ, चलिरहेको छैन।
हजुर छैन, हजुर। हजुर।
तपाईँ एउटा जेनजी भएकोले गर्दा अथवा युवा भएको हिसाबले, एउटा सचेत नागरिकको हिसाबले होइन, तपाईँहरूको जस्तो उमेर त यसरी देश बनाउनेमा त कमै मात्र छ, तपाईँलाई चाहिँ कसरी मनमा कसरी आयो, केबाट प्रभावित हुनुभयो, कि माननीयज्यूको भनाइबाट, उहाँको स्टेटमेन्टबाट, केबाट चाहिँ तपाईँ प्रभावित भएर अहिले श्रमदानमा चाहिँ जुटिरहनु भएको छ?
हजुर। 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 यस्तो अब म उता पूर्व मेचीबाट होइन, बस्नु चाहिँ काठमाडौँमा बस्छु। अब त्यहाँ चाहिँ अब सुविधा चाहिँ छ छनु चाहिँ होइन, तर यस्तो अब त्यहाँनिर सुविधा भयो भन्दैमा अब देशमा यस्तो ठाउँहरू पनि छ जहाँ चाहिँ अब बाटो पुगेको छैन राम्ररी होइन, एउटा मेडिसिन लिन पनि अब फार्मेसी छैन, एउटा पुल नभएर यहाँनिर मान्छेहरूले ज्यान गुमाइरहेको छ होइन। अब त्यो बुझेर मैले चाहिँ होइन त्यस्तो कुरा थाहा पाएपछि अब बस्नु मन लाग्दैन क्या, श्रमदान गर्नु मन लाग्छ होइन।
ए तपाईँ राजधानीमा पनि श्रमदान गर्नुहुन्थ्यो?
राजधानीमा अब म यता उता के अरे पशुपतिनाथमा चाहिँ एकपल्ट गएँ।
ए त्यहाँ।
हजुर। अनि म चाहिँ के भन्छु भने होइन, अब राजधानीमा बस्नुहुन्छ अथवा जहाँ कहीँ बस्नुहुन्छ होइन, अब आफ्नो ठाउँ क्षेत्रलाई मात्र नहेर्नुहोस्, देशमा यस्तो ठाउँहरू पनि छ जहाँ चाहिँ होइन विकास गर्नुपर्ने जरुरत छ होइन। त्यही भएर अब विकासको अर्को नाम भनेकै श्रमदान हो।
श्रमदान, श्रमदानले विकास हुन्छ होइन।
हजुर। हजुर।
सरकारले पनि गर्ला, तर हामी पनि त्यत्तिकै चुप लागेर बस्नु हुँदैन, भर पर्नु हुँदैन।
सरकारकै मात्र भर चाहिँ पर्नु हुँदैन,
हामीले आफ्नो ठाउँबाट सकेको काम गर्नुपर्छ।
सकेको होइन, सकेको काम गर्नुपर्छ, श्रमदान गर्नुपर्छ होइन।
यसरी विकास गर्यो भने केही समयभित्रमा नेपालमा समृद्धि हुन्छ, विकास हुन्छ भन्ने तपाईँको सोच हो।
हजुर। हजुर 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 हजुर।
ल हस्, धन्यवाद। ल ल हेर्नुहोस्, फाइनल्ली यहाँनिर चाहिँ वाल जग चाहिँ निकै माथि ल्याइसक्नु भएको छ।
हस्, thank you.
ल हेर्नुहोस् है, मसला बनाउने काम युद्ध स्तरमा फास्ट ट्र्याकमा भइरहेको छ। ल हेर्नुहोस्, ओहो, मिस्त्रीहरूले ढलाइ गर्दै हुनुहुन्छ, सोलिङ गरिसकेपछि ढलाइ धमाधम गरिरहेको छ। ल हेर्नुहोस्, यति मजबुत तरिकाले चाहिँ उहाँले काम गरिरहनु भएको छ। ल हेर्नुहोस्, निकै नै प्रगति भएछ। ल हेर्नुहोस्, निकै नै उपलब्धिमूलक काम भएछ। हेर्नुहोस् है, यसरी धमाधम काम भइरहेको छ। म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, निकै गजबको काम भइरहेको छ यहाँनिर। निकै माथि चाहिँ जग वाल उठाइसक्नु भएको रहेछ यहाँनिर। हेर्नुहोस् ल, ओहो, ल हेर्नुहोस् है, यति मजाले चाहिँ वालहरू, जग वालहरू निकालिसक्नु भएको छ। म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यहाँ हाम्रो सर खतरा काम गर्दै हुनुहुन्छ। ल एउटा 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 तस्बिर पनि,
धुलो मैलो यस्तै छ मेरो अलिकति धुलो मैलो र अलिक फोहोर मैला हुन्छ, तर
यो देशको माटो हो होइन, यो धुलो मैलो होइन, देशको माटो हो।
यो देशको यो धुलो मैलो हो क्या, देशको माटो हो।
ल यसरी चाहिँ उहाँले निकै नै प्रगति, निकै नै माथि जगवालहरू निकालिसक्नु भएको रहेछ। ल हेर्नुहोस् है, यति फास्ट ट्र्याकमा काम हुँदैछ। आम्मामामा, ल मान्छेले सोचेको पनि थिएन होला यति छिटो काम भइरहेको छ। तपाईँको चारौँ दिनमा चाहिँ यति युद्ध स्तरमा काम भइरहेको छ। ल हेर्नुहोस् है, यहाँनिर गजबले काम भइरहेको छ। यहाँनिर मसला चाहिँ धमाधम बनाउने काम र चाहिँ पास गर्ने काम भइरहेको छ। हाम्रो यहाँनिर थेगिम सरले चाहिँ उहाँको एउटा अत्यन्तै चाहिँ ठुलो योगदान उहाँले दिइरहनु भएको छ। उहाँ एडमिन मेनेजर भए तापनि उहाँ फिल्डमा आएर चाहिँ नि उहाँ यति कर्ममौरी जस्तो काम गर्नुहुँदो रहेछ, जुन चाहिँ मैले तपाईँलाई फिल्डमा आएर रिपोर्टिङ गरेर देखाइरहेको छु। हेर्नुहोस्, यसरी काम गर्दै हुनुहुन्छ उहाँहरू। हेर्नुहोस्, धमाधम भइरहेको छ। इन्जिनियर साहब पनि यसरी काम गर्दै हुनुहुन्छ। हेर्नुहोस् है, स्वयं बेल्चा लिएर काम गर्दै हुनुहुन्छ। ल हेर्नुहोस्, धमाधम धमाधम काम भइरहेको छ।
धमाधम चलिरहेको छ। तपाईँको नेतृत्वमा आएको टिमले होइन, फिनिसिङ काम सबैको, तर लिडिङको रूपमा तपाईँ हुनुहुन्थ्यो।
मेरो होइन, हामी सबै मिलेर आएको होइन, लिडिङ भन्दा हामी सबै एउटै हो, हामी
हजुर, अगुवा भन्नु, श्रम अगुवा।
श्रम अगुवै भनौँ होइन,
हजुर
काम भइरहेछ। तर आज चाहिँ हामी बिहान मौसमले साथ दिएको हुनाले सधैँभन्दा 1 घन्टा अगाडि आएर काम सुरु गरेर अहिलेसम्म चाहिँ केही काम स्पिड आइरहेछ, नत्र भने पानीले डिस्टर्ब गरिरहेको थियो।
हजुर हजुर।
आज चाहिँ मौसमले पनि यसै साथ दियो भने हामी यो काम चाहिँ हामीले 1 महिना भने त्योभन्दा अगाडि पनि सिद्धिन सक्छ, मौसमले साथ दियो भने चाहिँ, नत्र भने पनि एक महिना चाहिँ हामी सिद्धाउने टार्गेटमा छौँ।
दियो भने एक महिनापछि त पुल सञ्चालनमा आउने तयारीमा हुन्छ।
तपाईँको असार पहिलो हप्तासम्म उद्घाटन भएर यहाँको स्थानीय बासिन्दाले यो पुल चाहिँ सदुपयोग गर्नु पाउँछ।
हो हो, कस्तो खुसीको कुरा छ है।
ल ल हजुरको नेतृत्वमा कामहरू यहाँनिर फास्ट ट्र्याकमा भइरहेको छ, जुन हामीले यहाँ रिपोर्टिङ गर्ने क्रममा पनि हामी देखाइरहेको छौँ।
धेरै धेरै धन्यवाद तपाईँलाई।
ल हेर्नुहोस् है, धमाधम काम हुँदै हेर्नुहोस् है, यसरी चाहिँ काम धमाधम भइरहेको छ। ल हेर्नुहोस्, गजबले काम भइरहेको छ। ल हेर्नुहोस् है, यसरी चाहिँ यहाँ निकै माथि निस्किसकेको छ। ल हेर्नुहोस्, निकै माथि निस्किसक्यो। ल हेर्नुहोस् है, यसरी चाहिँ काम धमाधम भइरहेको छ।
हाम्रो यस्तै वाल उठ्दै जाने टावर होइन, त्यसपछि पछि चाहिँ यहाँ पिलर उठ्ने हो टावर सकेर।
टावर उठ्छ।
अब भनौँ भने मौसमले साथ दियो भने हाम्रो काम होइन सोचेभन्दा छिटो सकिन्छ। अनि अब
यस्तै यस्तै पारिलो घमाइलो घाम होइन दिन भइदियो भने।
पानी आएन भने चाहिँ तपाईँको एकदम पानीले डिस्टर्ब गरेर भने हाम्रो काम तीव्र गतिमा सोचेको भन्दा धेरै गरिन्छ। यो चाहिँ अब हामी चाहिँ यो तेस्रो लट होला सायद है, तेस्रो लटमा आएको।
हजुर
म चाहिँ पहिला आउनु पाइनँ, उता काठमाडौँ पनि बस्छु र मेरो गृह जिल्लामा पनि स्थानीयको लागि गएको थिएँ।
हजुर।
अनि तेस्रो लटमा आउँदाखेरि हाम्रो अब काठमाडौँ टिम नाम लिएर आइयो, तर हामी काठमाडौँको बासिन्दा चाहिँ होइन, होइन। सबै अब काठमाडौँमा बसोबास गर्ने साथीहरू भेला भएर होइन, श्रमदाताहरू भेला भएर आइएको छ। र यो टिममा चाहिँ हामी करिब करिब सबै कुरोमा अनुभवी साथीहरू भेला भएको छ यो चाहिँ।
ए।
त्यो भएर काम चाहिँ राम्रै भइरहेको छ। म पनि खुसी छु, सबै साथीहरू पनि खुसी हुनुहुन्छ होइन। कसैले ढुङ्गा बोकेको होला, कसैले बालुवा बोकेको होला, कसैले वाल लगाएको होला होइन, सबै काम गरिरहेको छ। करिब करिब हामीले अब यो टेक्निकल कुरो मात्रै यो टिममा नअड्केर अरू सबै गरिन्छ। त्यतिको चाहिँ हामी
मिस्त्री पनि तपाईँहरूकै टिमबाट आएको छ होइन?
मिस्त्री छ हामीसँग दुईजना स्पेसल।
स्पेसल मिस्त्री पनि लिएर आउनुभएको छ।
अब ढुङ्गा बोक्ने हेर्नुहोस्, हाम्रो नानाहरू जस्तै उहाँहरू जस्तै आउनु भएको छ है।
कडा कडा छ।
केहीमा समस्या छैन हामीलाई, एकदम मिलेको टिम छ। र यो टिमले यता चाहिँ सकिन्छ होला अब होइन, हप्ता 10 दिनमा यताको पछाडिको पनि सकिनुपर्ने हो। मेरो 15 दिनमा चाहिँ करिब करिब सकिन्छ। अनि उता
पारिपट्टि चाहिँ
खासै धेर छैन, त्यहाँ चाहिँ अब रक भएर त्यस्तो गाह्रो हुँदैन, सजिलै छ उता काम गर्नु होइन। अरू मेन पावरहरू पनि थपिने, मेन पावर होइन, गण्डकीदेखि 10 जना भोलि हिँड्छ होला, 2-4 दिनमा आइपुगिहाल्नुहुन्छ।
ए भोलि।
अनि धरानदेखि पनि आउने कुरो छ, बस्तीदेखि होइन। काम अझ तीव्र रूपमा जान्छ। यहाँ चाहिँ अलिक हामी कम भयो। हामी यो टिममा चाहिँ हाम्रो 40 जना, 30देखि 40 जना हुनुपर्ने, अहिले हामी 20 जना मात्रै भइएको, 20-22 जना छौँ। अनि अलिकति हाम्रो श्रमदाताहरू भएर कम भएर चाहिँ हाम्रो मेन पावर अलिक कम भएको जस्तो महसुस भएको छ होइन। अलिकति यहाँ चाहिँ के भने गिटी पारी भयो, ढुङ्गा तल भयो, त्यो चाहिँ यहाँ ल्याउनु चाहिँ अलिक समस्या भइरहेछ।
त्यो गिटीको लागि के तुइन लाउने कुरो रहेछ फेरि?
त्यो चाहिँ हो होइन, तर लाउनु पर्ने सामान नआएको हुनाले लगाइएको छैन। त्यो भयो भने चाहिँ फेरि सजिलो, त्यहाँ लाने, त्यहाँदेखि यहाँ आइहाल्छ, काम झन् स्पिड हुन्छ।
स्पिड हुन्छ है, सजिलो।
हो, त्यहाँ यो गिटी बोक्ने श्रमदाताहरू अरू काममा खटिन पाउनु भयो नि त त्यसो भयो भने।
गिटी अब बलुवा चाहिँ नजिकै छ होइन, गिटी चाहिँ अलिक टाढो हो, त्यहाँ लाने, उहाँहरूको काम त्यहाँ लाने, त्यहाँदेखि यहाँ दुई चारजना बस्ने, त्यहाँदेखि आउँछ यहाँ एकदम तीव्र रूपमा फेरि बुलेट रूपमा काम अगाडि बढ्छ क्या।
सरर बढ्छ है।
अनि के त्यस्तो अब यहाँ मैले समस्या देखिनँ। यो जति पनि हामी श्रमदाताहरू आएको छौँ, सबै निस्वार्थ आएको छौँ, हामी काम गर्छौँ र हामीले लक्ष्य लिएर आएको छौँ, त्यो पुरा गरेर जाने भनेर नै आएको छौँ होइन। यो चाहिँ अब यो ठाउँ मलाई कस्तो लाग्यो भने सुरुमा आउँदा अरे नेपाल पनि यस्तो ठाउँ छ, नेपालमा पनि यो ठाउँ नेपाल हो जस्तो महसुस भएको थियो। किनभने हामी त अब सहर बजारमा बस्छौँ, तर नेपाल भनेको चाहिँ काठमाडौँ मात्रै होइन नि त, यो पनि हो नि त। राज्यले हेर्नुपर्ने हो, राज्यले नहेरेको ठाउँहरू चाहिँ यस्तो हो। अहिले पनि हर कुरोदेखि पीडित भएर बसिरहेको छ, न शिक्षाको, न बाटोको, न स्वास्थ्यको। यहाँको मान्छेहरू अहिलेदेखि स्कुल 8 कक्षासम्म जम्मा 35 जना। यहाँ पनि सेवा सुविधा दिएको भए राज्यले बाटो गर्ने दिएको भए, स्वास्थ्य दिएको भए, शिक्षा राम्रो, यहाँको मान्छे चाहिँ लाखौँतिर किन पढ्नु सहर झर्छ त?
हो।
राज्यले चाहिँ यो एकदम हेला गरेको ठाउँ पर्यो। अनि अब हाम्रो मान्यज्यूले घोषणा गर्नुभयो, तर उहाँले एकदम राम्रो गर्नुभयो। यो ठाउँलाई चाहिँ हाम्रो मान्यज्यूले विश्वले चिनाउनु भयो, दार्चुला भन्ने ठाउँलाई। नभए अहिलेसम्म नाम मात्रै सुनेको थियो, कसैले चिनेको थियो? अब त चिने नि त, ठाउँ यस्तो रहेछ, यहाँ यो समस्या छ, यो यति विकट ठाउँ रहेछ, यहाँको मान्छे यति अशिक्षित रहेछ, यति शोषित पीडित रहेछ भने अब चाहिँ थाहा हुन्छ। अब चाहिँ विश्वको नजर त नजाला, केही अब साथीभाइ र विदेशीहरूको पनि अब चाहिँ आँखा चाहिँ यो ठाउँमा परेको जस्तो छ। जस्तै काठमाडौँमा हामीले रेभोल्युसन चलाएपछि संस्कृति पार्टी भएपछि हामीले अहिले सरसफाइ गरेपछि अहिले हेर्नुहोस् न, हामीले धोबी खोला सारा गरेपछि अहिले त काठमाडौँको टोल टोल गरिरहेको छ नि त उनीहरू। एउटा चेतना त्यो पनि हामीले देख्छौँ क्या। अब यो पुल बनाएपछि अब राज्यले पनि त गर्ला होइन, यहाँ थुप्रै छ यस्तो होइन। यो चाहिँ हामीले चाहिँ एउटा विकासको बाटो खुलाइदिएको र जो जो आँखा चाहिँ बन्द भएको थियो आँखा चाहिँ खोलिदिएको, ठुलो काम गरेर हाम्रो मान्यज्यू श्रमपिता अध्यक्षज्यूले चाहिँ ठुलो काम गर्नुभएको छ होइन।
जागरण पनि हजुर खोलिदिनु।
र हामी अब यो मात्रै होइन, हामी नेपालको कुनै पनि ठाउँमा यस्तै ठाउँ छ भने अविकसित ठाउँ जो छ त्यो ठाउँमा हामीले गर्नु पऱ्यो। हामी अझै पनि 5 वर्ष पनि हामी निस्वार्थ भोलिन्टियर गरेर हामी श्रमदान गरेर हामी विकासी कामहरूमा सहयोग गर्छौँ। यो चाहिँ हाम्रो श्रम संस्कृति पार्टीको सिद्धान्त पनि हो होइन। हामी जति श्रम संस्कृति पार्टीमा छौँ, हामी निस्वार्थ छौँ, श्रम गर्नुपर्छ, देश बनाउनुपर्छ भन्नेमा लागि परेको छ। त्यो भएर कुनै ठाउँमा यस्तो छ भने तपाईँहरू हाम्रो श्रम संस्कृति पार्टीमा आउनुहोस् र तपाईँहरूको समस्या राख्नुहोस् र श्रम संस्कृति पार्टीले सहयोग गर्ने ठाउँमा सक्ने सहयोग, फेरि नसक्ने चाहिँ होइन, हामीले गर्नु सक्ने हाम्रो संस्कृति पार्टी, श्रम संस्कृति पार्टीदेखि हाम्रो अध्यक्षज्यूले बोलेपछि हामी काम गर्नु 12 महिना 365 दिन हामी काम गर्न तयार, श्रम गर्नु तयार छौँ। हामी अब चाहिँ करिब करिब पूर्वदेखि हामी मेचीदेखि पूर्वको मेची, सुदूरपश्चिम, पश्चिम होइन, हामी जोडिसकेको छौँ।
सुदूरपश्चिम।
अब हामी नेपालको लागि, देशको लागि काम गर्नुको लागि हामीलाई कुनै ठाउँमा पनि समस्या छैन। हाम्रो यसरी श्रमदाताहरू तपाईँको अब अहिले यो दार्चुला भयो, बाजुरामा गर्नु पऱ्यो भने हाम्रो श्रमदाताहरू हामी यसरी तयार छौँ।
तयार छौँ।
हजुर। ल हस्, धन्यवाद
हस्, धेरै धेरै धन्यवाद हजुरलाई।
हस्, धन्यवाद। हस्, जय माटो।
हजुरलाई। जय जय देश।